मस्त दाना हाल्थ्यो बिहान त त्यहीँ रहन्छ, सब खाएछ। दाना मजाले खान सक्ने भयो।
आऊ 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 आऊ।
दाना खानु नै ठुलो कुरा हो, दाना मजाले खाएको छ अब चाहिँ है। आ आ आ आ आ आ आ आ आ।
छोरी। तेरो बढी मलाई दिनु है।
छ खान्छ। यो चाहिँ हाम्रो भाले, अनि यहाँ पनि छ माउ, बच्चा छुट्टाएको माउ, भाले माउ उतातिर दाना खानलाई छटपटिराखेको छ सबै। म यहाँ अब दुईवटा मात्रै खोर बाँकी रहेछ, एउटा खोर बाँकी छ यताको, यसमा त छैन भँडेलो अहिले। अब यति मात्रै बाँकी छ साथीहरू। हेलो एभ्रिवान, नमस्ते नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो नयाँ भिडियोमा। साथीहरू म चाहिँ फार्मतिरै छु है। बिहानको दाना पानी दिइसक्न सक्न लागिसकेको छ। अब चाहिँ म चाहिँ अहिले तल फार्ममा छु साथीहरू। अनि यहाँ चाहिँ सरसफाइ भएर दाना हालिसक्यो मैले, माथि चाहिँ सरसफाइ हुँदैछ अझै पनि। अनि तपाईँहरूलाई पनि यसो भिडियोमा ल्याऊँ कि भनेर चाहिँ मैले भिडियो स्टार्ट गरेको साथीहरू है। योभन्दा अघिल्लो भिडियोतिर चाहिँ कति साथीहरूले चाहिँ कमेन्टको रिप्लाई दिनु भएन भनेर केही साथीहरू अलिकति गुनासो गर्दै हुनुहुन्थ्यो, उहाँहरूको कमेन्टको रिप्लाई पनि दिउँ। अनि फार्मको अवस्थाहरू फेरि हजुरहरूलाई यसो सरर देखाऊँ। अहिले चाहिँ बच्चाहरू करिब करिब छुटिन थालिसकेको छ। योभन्दा अघिल्लो भिडियोमा मैले हजुरहरूलाई देखाइगएँ, दुईवटा माउको चाहिँ छुट्याइसकेको थियो भने फेरि अर्को माउको पनि छुट्याइसकेको छ है। अनि तपाईँहरूलाई कमेन्ट्सको रिप्लाई भन्नुपर्दाखेरि चाहिँ मैले मासुको बजार, बच्चाको बजार कस्तो छ के छ भन्ने कुराहरू पनि गर्नुभएको थियो। मासुको बजार एकदमै राम्रो छ भन्न चाहन्छु। हामीसँग अहिले माग भएर पनि हामीले मासु दिन सकिरहेको छैन। एक त हाम्रो मासुको लागि पालेको पनि होइन। यदि हजुरहरूले बच्चा लगेर हुर्काउनुहुन्छ, मासुको लागि हुर्काउँदै हुनुहुन्छ भने चाहिँ रेडी बच्चा छ भने चाहिँ हामीलाई सम्झिनु होला पनि भन्न चाहन्छु। हामी चाहिँ किनभने तपाईँहरूले कहिलेकाहीँ बजार नपाइराख्न सक्छ, त्यो अवस्थामा चाहिँ हामीले चाहिँ यसो कन्ट्याक्ट पनि गराइदिन सक्छु भन्न चाहन्छु। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ बच्चाको बजारको कुरा पनि हो कि है, तपाईँहरूले अलिक प्रश्न गरिदिनु भएन, बच्चाको बजार हो कि मासुको बजार हो भन्ने कुरा चाहिँ अलिकति खुलाइदिनु होला। योभन्दा अघिल्लो भिडियोमा पनि मैले भनेको थिएँ तपाईँहरूलाई। अनि बच्चाको बजार भन्नुपर्दाखेरि चाहिँ बच्चाको बजार पनि एकदमै राम्रो छ साथीहरू। अहिले चाहिँ यो छुटेको बच्चाहरू है, मैले यिनीहरूलाई दाना दिइसकेको छ। बच्चाको बजार पनि एकदमै धेरै राम्रो छ। हामीसँग अहिले 200-300 बच्चा हुनु हो भने पनि यतिखेर चाहिँ गइसकेको अवस्था थियो। अहिले चाहिँ हामीसँग बच्चा छैन। हेर्नु मलाई टोकेको यिनीहरूले, किन टोकेको नि? हामी दाना खाएको। यिनीहरूलाई चाहिँ मैले दाना दिइसकेको छु साथीहरू। दाना खाएर मस्त हेर्नु न, यहाँ मलाई टोक्न आउँदैछ उनीहरू चाहिँ। किन आएको, किन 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 बाबा? किन के चाहियो अब? दाना पुगेन? हेर्नु यहाँ दाना खाएर मुखभरि दानै दाना लगाएर चाहिँ मलाई उ गर्न आउँदैछ। अनि त्यसपछि टोटल्ली म चाहिँ आज तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई नै दिन गइरहेको छु। अनि त्यसपछि बच्चाको प्राइस कति कति भन्नुभएको थियो है। बच्चाको प्राइस तको बारेमा त मैले योभन्दा अघिल्लो भिडियोतिर धेरै भिडियोतिर भनिसकेको छु साथीहरू, तपाईँहरूले सायद त्यो भिडियो हेर्नु भएन होला। एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ हामीले अब तपाईँहरूलाई यो छुट्याएको 2-3 दिन भयो, 3 दिन भयो है यिनीहरू। अब हामी चाहिँ यिनीहरूलाई कम्तीमा पनि 3 हप्ता, कम्तीमा 3 हप्ता है चाहिँ 2 हप्ता हो राख्नुपर्ने त, तर हामी अहिले बर्खाको टाइम छ होइन, त्यो भएर चाहिँ 3 हप्ता चाहिँ राख्छौँ नै, अझै पनि दाना खाँदैन राख्छौँ यिनीहरूलाई। अनि यतिखेरको 3 हप्तापछि चाहिँ हामीले यिनीहरूलाई चाहिँ 18,000मा दिएको छ साथीहरू है। त्यतिखेर भनेको यिनीहरू करिब करिब 3 महिना पुग्न लागेको हुन्छ यो बच्चाहरू चाहिँ। अनि त्यो भएर चाहिँ हजुरहरूलाई त्यतिखेर तपाईँहरूले किन्नुभयो भने चाहिँ 18,000मा पाउनुहुनेछ। अनि त्योभन्दा माथि 3 महिना क्रस भइसकेपछि 4 महिना 5 महिना त्यस्तो भयो भने चाहिँ त्यही साइज हेरेर प्राइस हुन्छ है। अनि त्यसपछि अर्को विषयमा अनि कुन ठाउँ पनि भन्नुभएको थियो, मैले धेरैचोटि भनिसक्यो, तैपनि अब तपाईँहरूको कमेन्टको रिप्लाई मैले भिडियो बनाइसकेपछि भन्न पर्ने हुन्छ। यो चाहिँ नुवाकोट हो साथीहरू है। नुवाकोटको किस्पाङ गाउँपालिका वार्ड नम्बर 2 फिकुरी डिही गाउँ भन्ने ठाउँमा हो ल साथीहरू। अनि तपाईँहरूले यति धेरै माया देखाइदिनु भएको छ, मलाई चाहिँ एकदमै धेरै खुसी लाग्छ साथीहरू। मैले यो चाहिँ छुट्टाएको बच्चाहरूलाई देखाउँछु ल सर लाएर। यो एउटा बच्चा भयो होइन, यो एउटा माउको, अनि यहाँ छ 5वटा, यिनीहरू चाहिँ हिजो मात्रै छुट्याएको।
5वटा बच्चाहरू छ है। यिनीहरूले पनि दाना खाइसक्यो है। यिनीहरू पनि अब 3 हप्ता यिनीहरूलाई पनि दाना पानी मजाले खानिदिएर चाहिँ राख्छौँ, अनि त्यसपछि बेच्न रेडी हुन्छ है साथीहरू। यो पनि छुटेको बच्चा हो। अनि अर्को खोरमा छ 6वटा बच्चा छ। अहिले चाहिँ 12, 5, 20, 21, 22वटा बच्चाहरू चाहिँ छुटेको छ है साथीहरू। 22वटा बच्चाहरू चाहिँ आमाबाट छुटेर दाना खान सिक्दैछ उनीहरूले चाहिँ, अलिअलि आमासँग पनि सिकेको हुन्छ। अनि यहाँ छ है यो बच्चाहरू हो साथीहरू है त। हेलो पुन्ते पुन्ते, यहाँ हेर्नु त, आइ यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यता हेर्नुहोस् त, यता हेर्नुहोस् न। आ आ आ ख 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 ख, आउनुहोस् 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 आउनुहोस्, आ ख ख ख ख ख ख, आऊ। यिनीहरू चाहिँ डराइरहेको अवस्था। ल साथीहरू, यस्तै छ तल फार्ममा चाहिँ म 3वटा माउहरू छुटेको, 22वटा बच्चाहरू चाहिँ छुटिसक्यो। अनि अरू चाहिँ आमासँग छ है। आमासँग भएको बच्चाहरू पनि म तपाईँहरूलाई सर देखाउनेछु। तलै फार्ममा हो यो, मैले देखाइसकेँ है फर्स्टमा देखाएको बच्चाहरू यिनीहरू। अनि यहाँ आमासँग छ, अस्ति मात्रै पाएको, धेरै भएको छैन, एक हप्ता जति भयो होला। यो चाहिँ सुत्केरी हो साथीहरू है, दुध दिइराखेको छ उसले चाहिँ। उसको चाहिँ 5वटा बच्चा छ है, मजाले दुध दिइराखेको अवस्था है। 5वटा बच्चा छ, एक हप्ता जति भयो यो जन्मेको चाहिँ। अनि अर्को भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले अघि देखाइसकेँ है यो बच्चाहरू है, कहाँ गयो यिनीहरू है, 6वटा बच्चा यिनीहरू। ल यो चाहिँ आमासँग छुट्याएको मैले देखाएँ अघि नै पनि। यो चाहिँ आमासँग भएको बच्चाहरू है, आमासँग दाना खाँदैछ। यिनीहरू चाहिँ छुट्ने बेला भएको छैन अझै साथीहरू है। अनि अर्को खोरमा आमासँगै छ। हेलो, आमा चाहिँ हेर्नु न यहाँ मस्त दाना खाइरहेको छ, बच्चाहरू चाहिँ उता सुतिराखेको छ। 5वटा बच्चाहरू छ है साथीहरू, मस्त सुतिराखेको छ। अनि त्यसपछि यहाँ मैले अघि देखाएँ तपाईँहरूलाई यो 5वटा है, देखाइसकेँ मैले। अनि यहाँ 6वटा छ आमासँग छुटेको बच्चाहरू है, 6वटा। हेलो हेलो हेलो, आउनुहोस् यता, आउनुहोस् आउनुहोस् आउनुहोस्। यिनीहरू चाहिँ दाना खाएर अगाएर बसिसकेको। अनि यहाँ छ जन्मिने माउ, दाना खाइरहेको छ ऊ पनि है। हेलो, के खानु भएको? यो चाहिँ हुनेवाला आमा, अनि यो पनि हुनेवाला आमा, अलिक पछि पाउँछ यिनीहरू चाहिँ, अलिकति ढिला बाली लागेको साथीहरू। ल साथीहरू, मैले तल फार्मको डिटेल तपाईँहरूलाई देखाएँ। अब चाहिँ म माथि फार्ममा जाँदैछु। माथि फार्ममा चाहिँ सरसफाइ अझै अलिकति बाँकी छ। अब बच्चाको माउहरूलाई चाहिँ दाना दिइसकेको अवस्था छ माथि पनि। अनि अरूहरूको चाहिँ खोर सफा गर्न 2-3वटा बाँकी छ। म चाहिँ यहाँ दाना हाल्यो, अनि यहाँ परालहरू पनि दिनुपर्ने हुन्छ यताउता। अनि त्यसपछि भिडियो पनि स्टार्ट गरेको। माथि चाहिँ मम्मीले सफा गर्दै हुनुहुन्छ, तल चाहिँ सकियो भने माथि चाहिँ मम्मी 2-3वटा खोर बाँकी छ मम्मीको सफा गर्नलाई। अनि त्यसपछि हामी दाना हाल्छौँ है। अनि कमेन्टको रिप्लाई नआएर तपाईँहरू रिसाउनु भएको है, नरिसाउनु ल साथीहरू, म ढिलो चाँडो त ल्याइहाल्छु नि। तैपनि मैले भनिराखेको हुन्छु भिडियोतिर, तपाईँहरूले भिडियो पुरा पनि हेर्नुहुन्न होला, त्यो भएर पनि होला भिडियो चाहिँ पुरा हेरिदिनु होला है। अनि यदि च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने पनि सब्सक्राइब गरेर हेल्प गरिदिनु होला। म चाहिँ माथि फार्म आइसक्यो साथीहरू, म चाहिँ माथि फार्म आइसकेँ। माथिको फार्मको अवस्था यस्तो छ, यिनीहरू दाना खानालाई छटपटिराखेको। हेलो, के खाने? दाना खाने? ए, सबै दाना खानालाई हेर्नु न यहाँ यतातिर पनि दाना खाना उठिरहेको छ माथि माथि। ल यो अब यहाँतिर सरसफाइ भइसक्यो। यहाँतिर चाहिँ ओइ के को आ आ गर्दै बस्छ हौ? खान्छ। यो चाहिँ हाम्रो भाले, अनि यहाँ पनि छ माउ, बच्चा छुट्याएको माउ, भाले माउ उतातिर दाना खानालाई छटपटिराखेको छ सबै। मम्मी यहाँ अब दुईवटा मात्रै खोर बाँकी रहेछ, एउटा खोर बाँकी छ यताको, यसमा त छैन भँडेलो अहिले। अब यति मात्रै बाँकी छ साथीहरू। अब चाहिँ म चाहिँ दाना हालिदिन्छु। अब यिनीहरूलाई दाना खाना रेडी भइसक्यो, दाना नपाएर छटपटिराखेको अवस्था छ सबै भँडेलोहरू चाहिँ है। यता बच्चाको आमालाई अघि दिइसक्यो है दाना, आधी खाएछ आधी छोडेछ। यसलाई यिनीहरूलाई ऐ मान्छे दाना खाने हो, दाना खाने हो। यो चाहिँ जन्मिने माउ हो साथीहरू। अब धेरै बेर लाग्दैन यिनीहरूलाई पनि जन्मिनलाई। यो बच्चाको आमालाई चाहिँ अघि दिएको हामीले, बच्चाको आमाहरूलाई चाहिँ अलिकति छिटो दिनुपर्छ, बच्चाले दुध खान्छ, त्यो भएर। यो बच्चाको आमा हो यो पनि। हेर्नु त दाना सब पाखामा फालेर तल्लै त। यो चाहिँ बच्चाको आमा। यता पनि छ यो बच्चाहरू उतातिर सुतिराखेको छ, यो दाना खाइराखेको छ यता। अनि यहाँ छ, यहाँ छ जन्मिने माउ। यही हो अघि उभिएर माथि उभिएर हेरेको। ल यो जन्मिने माउ साथीहरू, अब यसको डेट आउन आउन लागिसक्यो। जन्मिने माउ हो यो चाहिँ। अनि यता छ, यहाँ पनि जन्मिने माउ हो यो, अलि पछि जन्मिन्छ। हेलो, यो पनि जन्मिने माउ हो, अलि पछि जन्मिनेवाला यिनीहरू चाहिँ। ऐ जन्मिने त भन्यो, यसलाई बाल लागै देखेको छैन साथीहरू, लागि लागेन, बाल लाग्यो हो कि भनेर भालेसँग हालेको, हाल्न त हाले हो, बाल लागेकै देखेन हो कि भनेर यता ल्याएको। यसको चाहिँ अलिकति कन्फर्म भएको छैन, जन्मिने माउ त भने मैले, तर कन्फर्म छैन यसको चाहिँ। अब चाहिँ म फटाफट लाएर दाना हाल्छु, यिनीहरूलाई एकदमै धेरै भोक लागिसकेको छ। दाना हाल्ने भाँडो पो उता, ए उतातिर रहेछ। पख है पख, होइन दाना खानलाई म चाहिँ दाना हालिदिन्छु यिनीहरूलाई। दाना खानलाई रेडी छ नि है। ल खा, ल खा, अब खा, लौ खाऊ, खाऊ है खाऊ। ल खा, ल ल ल खा। यो चाहिँ जन्मिने माउ। ल यसलाई उ त्यो भाँडो त छ, तर त्यो भाँडोमा भन्दा उसले भुइँमै खाना रुचाउँछ साथीहरू। म चाहिँ यता सफा गरेको, सफा भएको बेलामा चाहिँ यतै हालिदिन्छु, अनि कहिलेकाहीँ सफा नभएको बेलामा चाहिँ भाँडोमा हालिदिन्छु, गर्नु नभएको बेलामा चाहिँ। अनि अहिले त सफा छ नि त, त्यही भएर उसलाई खान मजा आउँदो रहेछ कि, खाना सजिलो गरी खान्छ। भाँडो खाने खाना खाने ठाउँ चाहिँ अलिकति सानो भएछ हाम्रो। त्यो सानो पनि फेरि बच्चाहरूलाई चाहिन्छ, बच्चाहरू भएको बेलामा त दुधहरू दिनलाई, त्यो भएर चाहिँ हामीले अलिकति सानो। यहाँ बच्चाको आमाहरू खाइसक्यो, यिनीहरूले खाइसक्यो अघि नै। अनि यसलाई बाँकी छ यो जन्मिने माउ। ल है, तँलाई पनि दिन्छु म। न ल खा। अन्त ठुलो छ, ठुलोहरूले त धेरै नै खान्छ फेरि। ल ल ल खा, ल ल खा। यो बच्चाको आमा अघि दिइसक्यो यसलाई चाहिँ, अब यसलाई दिन्छु म। उता जा, उता जा, उता जा, उता जा, उता जा, उता जा। ल ल खा, ल ल खा। औ औ औ, अब फालिहाल्ने के त। भाले भालेलाई भालेलाई ल भाले ल खा। भाले चाहिँ मस्त दाना खाँदैछ।
कान्छा आइज कान्छा, कान्छा।
कति छिटो खाएको यसले दाना। ल साथीहरू, हाम्रो खोरको ठुलो भाले मस्त दाना खाइसक्यो सबैले। अनि यता माउ, अनि यता बच्चा छुट्याएको आमा होइन, दुध रन्केर 2-4 दिन गाह्रो हुन्छ यिनीहरूलाई चाहिँ।
अनि त्यसपछि त ठिक भइहाल्छ। यता यो भाले, यो नि बच्चा छुट्टाएकै माउ हो। आफै यसको त हेर्नु त दुध
यो बेसरी सेतो सेतो भएर गइरहेको छ।
आफै हेर्नु त साथीहरू, बच्चा छुट्टाएको आमाको दुध बेसी गइरहेछ। यसको त रुङ्गै सबै सेतो आयो त,
बुढो भयो होला नि।
बुढो भएर हो क्या हो। यसको त हेर्नु साथीहरू, सब रुङ सेतो आएको। यो मान्छे छाला सेतो होइन, यसको सबै रुङ्गै सेतै, सब रुङ सेतो पलाएको यसको चाहिँ। ओइ ओइ कान्छी, यो चाहिँ भाले, सबैभन्दा खोरको बुढो भाले। कान्छा कान्छा दाना खाएको हो? मस्त दाना खाइरहेछ। यो पनि बच्चा छुट्टाएको माउ यो नि, यसको पनि दुध रन्किरहेछ।
यो पनि छुच्चो।
यसको बच्चाहरूलाई दाना पुगे जस्तो छैन। साथीहरू सबैलाई दाना हालिसक्यो। अब चाहिँ बिहानको मर्निङको काम चाहिँ सक्यो हाम्रो फार्मको। यतातिर पनि छ, सबै दाना खाँदैछ। बच्चाको आमा जन्मिने माउ, यो पनि जन्मिने माउ। ऊ त्यो उताको लामो माउ त जन्मिने भने त बाली नगा हो कि जस्तो पो लाग्छ त मलाई त। यो पनि बच्चा छ सँगै यसको चाहिँ। अनि बच्चाको आमा यहाँ पनि। अनि त्यसपछि यहाँ छ जन्मिने माउ साथीहरू। यसको त डेट आउनु लाग्यो होला मम्मी,
9-10 बजी आउँछ होला।
9-10 कतितिर। आज कति गते, 29 गते होइन? यो चाहिँ जन्मिने माउ साथीहरू, दाना खाइरहेछ मस्त। ऊ चाहिँ यो माउ बाली पो खोज्यो हो कि जस्तो लाग्छ, बाली नगा हो क्या यो ठुलो माउ हेर्नु त होइन,
होइन होइन, ऊ पेट अलिक खस्यो होला।
पुछार टाढो गरेर पुत्रु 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 भइरहन्छ। ए देखेन नि बाली गएको, देखेको छैन होइन?
बाली गएकै हो यो त।
गएकै हो? ए म त किन नदेखेको माउ यो हो कि भनेर।
नदेखेको माउ त तल गएको छ नि एउटा ब्याउने जङ्गली माउ र त्यो चाहिँ देखाएको छैन।
ए यो चाहिँ अलिक पछि होला, अलिक पछि होला यो है।
त्यसको त अलि पेट खस्यो हो पछि लास्ट।
यो चाहिँ म बाली नगएको कि भने मम्मीले बाली गएको रे भन्नुभयो। ओइ ओइ ओ हेलो ओइ।
राक्षसी दानै खाँदैन सुत्छ।
ए साथीहरू एउटा कमेन्ट आएको थियो, बच्चा मारेको माउको अवस्था कस्तो छ त सिस्टर भन्नुभएको थियो। बच्चा मारेको माउको अवस्था चाहिँ यहाँ यस्तो छ है। यो अब ए हेर्नु यहाँ दाना खाएर यसरी कुत्रुक्क भएर बसिरहेछ। यस्तो छ यो बच्चा मारेको माउ चाहिँ यही हो साथीहरू। ए यसको चाहिँ अहिले 6वटा बच्चा पाएको, सबै त्यो 4वटा त त्यही दिनै मारे छ्याकछिकै बनायो, अनि 2टा बाँकी थियो, 2टा पनि दुई दुई तिन दिन 3-4 दिन जति राख्यो क्यारे। अनि त्यसपछि त पहिलो दिन एउटा मार्यो, दोस्रो दिन एउटा मार्यो, अनि ऊ चाहिँ अहिले सिङ्गल छ, बच्चा छैन। उसले चाहिँ बच्चा मारिसक्यो साथीहरू। यस्तो छ बच्चा मारेको माउको अवस्था चाहिँ है, तपाईँहरूले सोध्नु भएको थियो। उता जा। यो चाहिँ हामीले भालेको लागि हुर्काउँदै गरेको। अनि साथीहरू यस्तै छ, अहिले चाहिँ मर्निङको काम सक्यो फार्मको, यस्तै छ है। अनि यता पनि छ, मैले त यता त देखाएकै छैन, सानो सानो बच्चाहरू छ है। योभन्दा अघिल्लो लटको लास्टको बच्चाहरू चाहिँ छ। योलाई चाहिँ अर्काले लैनी भनेर समातेको है, लग्ने पैसा सैसा सब प्राइस साइज सबै मिलिसकेपछि यो भागेर यो घरमै बस्न जुराएको यसलाई चाहिँ। अनि त्यसपछि यहाँ छ दुईवटा। हेलो ओ हेलो हेलो हेलो, हेर्नु न यिनीहरू चाहिँ हातमै पो आउनु खोज्छ त हौ, हातमै पो आउनु खोज्छ त हौ यो दुईवटा झुम्सीहरू त। आऊ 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 आऊ, के भयो के भयो कान्छो? हँ आऊ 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 आऊ, छिची छिची, तिमीहरूको मुख त जुठो पो रहेछ त, तिमीहरूको मुख त जुठो पो। हेर्नु न, दाना नखाएर दुध र दाना हालिदिएको, हेर्नु त यहाँ ढेँडो र दुध मुसेको जस्तै भइरहेछ। छिटो दाना खा, छिटो खा दाना, तिमीहरूलाई बढी भएको हो हो हो। ल योभन्दा पहिलो लटको लास्टमा पाएको बच्चाहरू है साथीहरू यो चाहिँ। अनि अहिले चाहिँ बच्चाहरू धेरै छैन।
ल यस्तै छ साथीहरू, यहाँ चाहिँ दुई तिनवटा बच्चाहरू छ अनि यो खोर चाहिँ खाली नै छ। अनि म चाहिँ तलको बच्चाहरूलाई अलिकति दाना नपुग्यो जस्तो लागेर म चाहिँ दाना अलिकति हालिदिउँ कि भनेर सोचिरहेको छु। त्यो छुट्टाको बच्चाहरूलाई, छवटा बच्चाहरूले चाहिँ सबै फर्की खाएछ क्या, धेरै हालिदियो भने सबै फोहोर बनाउँछ, सबै कुल्चिन्छ नि त, दिसा पिसा लतपतेपछि फेरि उनीहरूले खाइँदैन, बरु टक्रक्क खाने गर्ने, बरु खायो भने फेरि थपिदिने।
हँसे कहाँ राख्यो होला?
हजुर
त्यो डल्लीको हँसे कहाँ राख्यो होला? त्यो आँप पाकेको जस्तो छ।
कहाँ छ?
एउटा।
ए एउटा रहेछ त त्यहाँ। साथीहरू म चाहिँ त्यो बच्चाहरूलाई अलिक दाना अगाएन कि, अनि त्यो भएर फेरि त्यो तलको बच्चाहरूलाई दाना दिन जाँदैछु। के छ तिमीहरूको अवस्था? ओइ खाएर पनि सुतिसकेछ हेर्नु न यहाँ, मस्त अगायो। ए दानै छोडेछ के अघि सुतेको, खाएर पनि सुतिसकेछ ऊ चाहिँ, हेर्नु न दाना छोडेछ। यो बँदेलहरूले चाहिँ साथीहरू के अरे बुङ्गुरले जस्तो धेरै खाँदैन है, उनीहरू अगाएपछि चाहिँ यतिकै छोड्छ, धेरै खाँदैन उनीहरूले चाहिँ। ए यहाँ पनि हेर्नु न यति दाना हालेको, कोही साथीहरूले चाहिँ यति दानाले पुग्छ त त्यत्रो बँदेललाई भन्नुहुन्छ, हेर्नु न यी छोडेको हेर्नु न, यिनीहरूले चाहिँ यस्तो बुङ्गुरले यस्तो बेसी खाइँदैन है। ए कहिले चाहिँ सर्लक्क सक्का हुन्छ, यसको पनि अलिअलि बाँकी रहेछ। यहाँ भालेहरू चाहिँ खाँदैछ, यस्तो छ। अनि म चाहिँ तल तल जान्छु। हेर्नु न यहाँ तल जाने बाटोमा पुरै कागती झरेर साथीहरू, कागतीले पनि कति सस्तो भएको होला नि, हेर्नु न कागती लटरम्म फलेछ फेरि, ए पहेँलो पहेँलो भएर पाकेको हेर्नु न, हेर्नु त, ए यसरी पहेँलो भएर पाक्छ अनि त फेरि त झरिहाल्छ। यहाँ चाहिँ पुरै हरियै छ, हेर्नु त यो भित्रभित्र कति बाक्लो छ कागती, आमामामामा हेर्नु न पुरै कागती कागती भुइँभरि झरेर केही छैन, हेर्नु न, हेर्नु न कागती। हामी बेच्दैनौँ साथीहरू, आफूलाई खान त बेसी बढी हुन्छ। हेर्नु यहाँ बाटोभरि कागती झरेर, बेसी कागती फलेर पनि ए कोही पाकिरहेछ पहेँलो भएर, यहाँ कोही हरियो छ। यो अलि आजभोलि बेसी झरी परिरहेछ, त्यो भएर पनि झरी परेपछि झर्दो रहेछ कि साथीहरू। अनि म चाहिँ फेरि तल फार्म आएँ, मेरो पुन्टा पुन्टीलाई दाना पुगेन, त्यो भएर चाहिँ दिन आउँदैछु। पुन्टा पुन्टी दाना खायो? अघि सकेको हो, अघि सकाइदिएको हो। न न आऊ आऊ यिना न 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 न। यिनीहरूलाई चाहिँ सकिने गरी खाएपछि फेरि अर्को हालिदिने हो। यिनीहरूलाई चाहिँ म दिउँसो 2-3 टाइममै अहिले दिन्छौँ, अनि फेरि दिउँसोतिर 1 बजीतिर दिन्छौँ, अनि फेरि बेलुका दिने हो। बच्चाहरूलाई त 3 टाइम दिनुपर्छ साथीहरू। अघि चाहिँ दुधमा मोलेर दिएको थियो, अहिले चाहिँ यतिकै बुक्टो दाना दिएको। ल खाऊ खाऊ खाऊ, हेर्नु न खाएको यिनीहरूलाई एकैचोटि धेरै दियो भने छलपट्ट बनाउँछ, अनि दिसा पिसाब लागेपछि खाँदैन क्या उनीहरूले, बरु टकटुक्क खाने गरी हालिदिने, फेरि फेरि खाइसक्यो भने फेरि थपिदिने। आफ्नो कामै यही हो, किन अल्छी गर्नु रहेन साथीहरू, होइन त? तपाईँहरूले दाना खानुभयो? बच्चाको आमा तपाईँहरूले पनि खानुभयो? आमै कति राम्रो पुन्टा पुन्टी हो, आमाको बुबु खान आएको। हेर्नु न यहाँ दुधमा झुन्डेको एउटा, आमाको दुधमा झुन्डे, हेर्नु न साथीहरू, हेर्नु न यहाँ। आमा के हो के हो, चोर पो भएछ त। यो अर्कोहरूलाई त पुगेकै हो, यो छवटालाई चाहिँ नपुगेर अलि मैले। ल ल खाऊ, खाना आऊ, ल खाऊ, आऊ कान्छी, आऊ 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 दाना खाऊ, आऊ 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 आयो, ल खाऊ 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 खाऊ। ल अब चाहिँ यिनीहरू मजाले दाना खान्छ। ल दाना खाने भए मेरो पाठापाठीहरू। ल है साथीहरू, अस्ति छुट्टाको पाठापाठीहरू चाहिँ मस्त दाना खाँदैछ है, आफै दाना खाँदैछ। किन आएको तपाईँ यहाँ? एउटा चाहिँ मेरो हातै चाट्नु पो आउँछ त हौ। उता जाऊ उता जाऊ उता जाऊ उता जाऊ, साथीसँग दाना खानु जाऊ न, जाऊ जाऊ जाऊ। हेर्नु न यहाँ यता आएको यो, उता जा, तँलाई त तँलाई त, उता जा उता जा उता जा उता जाऊ उता जाऊ उता जाऊ, दाना खाऊ, जाऊ खाऊ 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 खाऊ।
जानुहोस्। ल खाऊ खाऊ खाऊ। यता मान्छेसँग यसरी मान्छेले बोलाउने ओर्ने गऱ्यो भने त हातैमा आउनु पो खोज्छ त साथीहरू यिनीहरू चाहिँ। ल खाऊ, हेर्नु कति मजाले दाना खाएको यसले, हेर्नु त। ए तिमीहरूलाई चाहिँ अगाएको हो, अगाइसक्यो, कहाँबाट गड्यौला आएछ हौ यहाँ। ल ल ल आऊ, हेर्नु न तर्सेको म, ऊ म भित्र गएर। आऊ आऊ आऊ, ख ख ख ख ख, आऊ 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 आऊ, कान्छी कान्छी, आऊ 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 आऊ, दाना खान आऊ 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 आऊ, दाना खाऊ, आऊ, आयो आयो, ल दाना खानुहोस्, ल दाना खानुहोस्, मस्त खाऊ, ल खाऊ। त दुइटा चाहिँ नखाने अगायो? आऊ यता आऊ, ल ल ल ल ल, खाऊ खाऊ खाऊ। अब म तिमीहरूलाई धेरै देखाउँदिनँ। ल साथीहरू, के गर्नु र, आफ्नो कामै यस्तै अल्छी मानेर पनि भएन। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। बिहान 6 बजीदेखि हामी चाहिँ फार्ममा काम गर्न स्टार्ट गरेको, भनेको मतलब 6 7 8 9 3 घन्टा चाहिँ हामी फार्ममा काम गर्छौँ बिहान। अब चाहिँ लगभग बिहानको काम सक्यो, अनि दिउँसो चाहिँ एकचोटि सर्र लाएर पानी हेर्नुपर्छ ठुलोहरूलाई, अनि त्यसपछि बच्चाहरूलाई फेरि एकचोटि सर्र लाएर दाना थोरै थोरै दाना दिनुपर्छ, धेरै एकैचोटि दिँदिनँ हामी चाहिँ। अब उनीहरूले टकटुक्क खाइसक्छ, अनि 1 बजेतिर बच्चाहरूलाई सर्र दाना दिने, अनि माउहरूलाई ठुलोहरूलाई सर्र पानी हेर्ने, अनि बेलुका 5 बजे दाना दिनुपर्छ। अनि अहिले चाहिँ हामी बिहानको काम सक्यो साथीहरू, हामी चाहिँ यस्तै छौँ है, नेपालमै आफ्नो घरमै चाहिँ हामी हाम्रो परिवारै मिलेर यसरी काम गरेर बसेको छु। तपाईँहरू कसरी कुन अवस्थामा बस्नु भएको छ, के गर्दै हुनुहुन्छ है, विदेशमा हुनुहुन्छ भने विदेशमा छौँ भनेर कमेन्ट गर्नुहोला, कुन ठाउँमा हुनुहुन्छ, नेपालमै हुनुहुन्छ भने हामी पनि यस्तै गरेर बसेको। तपाईँहरू पनि व्यवसाय भनेको एउटै हुँदैन नि त, कोही केमा कोही केमा लागेको हुन्छ है। तपाईँहरूले हामीभन्दा फाल्टो अरू नै कृषिभन्दा फरक किसिमको व्यापार बिजनेस गरेर बसिराख्नु भएको छ होला, कृषिमै लागेको छ भने पनि हामी पनि यस्तै गरेर बसेको छौँ है भन्नुहोला कमेन्टमा है। अनि आफ्नो आफ्नो पार्ट जे जस्तो छ त्यही खुलाइदिनु होला, फलान ठाउँबाट म चाहिँ यसरी हेर्दैछु भनिदिनु होला। तपाईँहरूको कमेन्ट स्विट स्विट मिठो मिठो कमेन्टले नै एकदमै धेरै मलाई चाहिँ अर्को भिडियो बनाउनलाई चाहिँ एकदमै धेरै ऊर्जा मिल्छ साथीहरू। त्यो भएर चाहिँ तपाईँहरूको माया साथ सपोर्ट पाएको छ है। पहिला चाहिँ अब 100जनाले हेर्दा पनि यति धेरै खुसी हुन्थ्यो भने अहिले 100बाट 1000 क्रस भइसकेको छ है। त्यो भएर चाहिँ मलाई एकदमै धेरै फ्यामिली बढेको छ, मैले भिडियो गर्नै पर्छ उहाँहरूकै लागि भए पनि भन्ने लाग्छ। र मैले चाहिँ काम गरेँ, बिहानभरि काम गरेर थकाइ पनि नभनिकन मैले चाहिँ फेरि आधा काम गर्दा गर्दै तपाईँहरूलाई नै सम्झेर मैले भिडियो बनाउन चाहिँ स्टार्ट भइसक्यो। आधी आधी करिब करिब सकिन पनि लागिसक्यो है साथीहरू। यहाँ चाहिँ मेरो बुढा आउँदै हुनुहुन्छ, नानी र बुढा सानो ढाड बिग्रेर मेरो बुढाको चाहिँ कक्रक कक्रक भइरहेछ, त्यो भएर घरमै बस्नु। खाना पाक्यो छोरी? खाना पकाउनु भयो तपाईँले?
पाक्यो पाक्यो भन।
अब किन यता हेर्नु त, यता हेर्नु त।
पाक्यो भन। खतरा हुन्छ क्या छवटा। ओइ
ल भिडियो बनाउनु त बुढा, म तिनीहरूलाई बोलाउँछु, हातमा आउँछ कि आउँदैन रहेछ तिनीहरू। भिडियो भइरह है। आऊ यिनीहरू, ऊ त्यो छवटा त आउँछ, यिनीहरू चाहिँ आउँदैन।
यहाँ त आउँदैन।
आऊ आऊ, यो ढोका लगाउनु त। आऊ आऊ आऊ। अघि मलाई यो यिनीहरूले टोकेको नि एउटाले। ओ यहाँ लिएर दाना हालिदिन लागेको त किन क्या यहाँ आएर पो टोकिरहेको रहेछ।
चुस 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 गर्न आउँछ।
साथीहरू यो चाहिँ कति 3 दिन 4 दिन भयो के अरे। सानो यो कसको बदेल हो छोरी, यो कसको बदेल हो? मेरो बदेल होइन। अरे भिडियो गर्नु त्यसलाई पनि। छोरी यो कसको बदेल हो?
आऊ भन त्यसलाई, आऊ भन त्यसलाई, आऊ भन न।
सानो सानो कसको बदेल हो? सानो बदेल आऊ आऊ भन्नु त, आऊ आऊ भन्नु त। मेरो छोरीले आऊ आऊ भन्नुहोस् त, डराउँछ हेर्न, डरायो। आया यो चाहिँ 3-4 दिन भयो साथीहरू छुटाएको। यिनीहरूले हिजो बेलुका मस्त दाना हाल्थ्यो, बिहान त केही
धेरै बढी मिल्दैन भाइ।
फोटो खिच्नु त यिनीहरूसँग, थम्बनेल बनाउनुपर्छ। नानी बाई बाई, हामी गएको, हामी गएको। ल हिँड छोरी हिँड, ल ल है बिस्तारै हिँड्नु है, समाउनु आइ। ल हिँड हिँड। आमा आमा आमा, मेरो छोरी हिँडेको चिप्लेला, बिस्तारै हिँड्नु चिप्लेला छोरी। छोरी हेर्नु न यहाँ कसरी हिँड्दै आहा। कागती कति हो कति हो नि झरेरै।
बट्टामा दिनुपर्ने किन उस स्थानमा आएको ढिलो छ।
कागती लटरम्मै भुइँमा झरेर साथीहरू हामी चाहिँ अलिकति जानु न आता आता यहाँतिर भिडियो खन्दै हेरौँ।
ल।
लटरम्मै ऊ तल गरतिर नि हेर्नु कति। काठमाडौँमा यो एउटा कागतीलाई 10 रुपियाँ पर्छ साथीहरू। यहाँ 10 रुपियाँको कागती कति झरे यहाँ हेर्नु यहाँ।
नआउने नआउने।
नआउनु न छोरी।
तिनीहरूलाई भिडियो छ नि, तिनीहरूलाई ब्लिङ आप्लिङ जाजी भने दूर तल वाक्य नेउपानेले मिडिया कृष्ण कडेल कहाँ, कृष्ण बुढारी कहाँ गइरहेको
भिडियो गरिरहेको
ल पोखरा छ।
छ? नि हल्लो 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 तल मगाउने भए
छोरी म कागती टिप्छु ल,
सम्झिँदैन नबाबु सम्झी खाले
तपाईँ पनि टिप्ने? हो अँ टिप हाला।
सावा
बाटैभरि कागती, बाटैभरि कागती। खै जानु, धेरै मसिनो त नटिप्ने, ठुल्ठुलो मात्रै टिप्नु। छोरी आज के बनाएर खाने हो? कागती हर हर बास्ना आएको देखेर मलाई त।
मेरो कान्ति चोरी
कागती हेर्नु यहाँ भुइँभरि।
नगर मेरो छोरी होइन हुँदैन हो
ऊ ऊ पछाडि, ऊ पछाडि ठुलो एउटा।
बाबाको छोरी, मेरो छोरी खै त? ए मेरो छोरी खै? यो त बाबाको छोरी पऱ्यो, मेरो छोरी खै?
यो धेरै सानो सानो त नटिप्ने है,
ल।
आमाको छोरी यो। ए
पहिला आएछ यहाँको त। साथीहरू हेर्न कागतीको बोट तिनवटा बोट छ, धेरै पनि छैन। यति हो, यस्तो धेरै कागती फलेर भुइँभरि झरेको। हामी त ठुल्ठुलो मात्रै टिप्छौँ, सानोहरू त होसै छोडिदिने भनेर छोडिदिएको। अनि हाम्रो चाहिँ यस्तो छ साथीहरू, तल फार्म जाने बाटो तपाईँहरूलाई यहीँ जहिले हेरिराख्नै भएको हो। तल फार्म जाने बाटो चाहिँ यो हो। अनि माथि यस्तो आएरै हामीले चाहिँ बोडीहरू रोपेको छौँ। अनि यहाँतिर चाहिँ कागतीको बोट छ। अनि त्यसपछि यहाँतिर अदुवा सदुवा छ अलिअलि। यहाँ चाहिँ पुरै अस्तितिर सागहरू थियो, मैले यो सबै निकालेर क्लियर गरेको। यहाँ चाहिँ अब हामी सागहरू छर्छौँ। यो छेउतिर चाहिँ बोडीहरू छ। यस्तै छ हाम्रो फार्मको अगाडिको रुखहरू साथीहरू। यो नुवाकोटको मौसम यस्तो छ आज। हो नुवाकोटको मौसम झाडी झाडी छ। हाम्रो चाहिँ फार्म अगाडि चाहिँ पुरै इस्कुस र फर्सीको मुन्टा झम्म छ, यस्तो धेरै छ साथीहरू, उतासम्म छ। यहाँ केराहरू पनि छ। मम्मी र नानी गयो। यहाँ चाहिँ माथि फार्म हो, यहाँबाट यस्तो जाने बाटो। म चाहिँ अब कहाँबाट जानु हुँदैन, यहाँ झाडी जङ्गल। ओ my God, यहाँ पनि झरेछ कस्तो पहेँलो कागती, हेर्नु न यहाँ कागती। म चाहिँ यो झाडी झाडी नै जान्छु अब। अनि इस्कुस र फार्मको तलपट्टि हेर्नु, यो फार्मको माथि पनि छानामा पनि इस्कुसै छ, अनि तलपट्टि पनि इस्कुस र फर्सीको मुन्टा छ टन्न। यस्तो छ साथीहरू। म चाहिँ हेर्नु यहाँ झाडी झाडी हिँड्दैछु, मैले बुट पनि लगाएको छैन, सर्प भेट्यो भने मलाई टोक्छ है। यो हाम्रो चाहिँ फार्म हो, यही हो है। म उतापट्टि गरामा थिएँ, यसले छेक्यो अहिले। यस्तो छ फार्मको अगाडिको दृश्य। हाम्रो फार्मभन्दा माथि हेर्नु न, माथि पनि पुरै इस्कुसले पुरै ढाक्न आँटिसक्यो, उतासम्म छ साथीहरू। यहाँ अझै छेकिराखेको छ यो रुखले, उतैसम्म छ। अनि यताको चाहिँ घाँसले छेकिराखेको छ। यस्तो छ हाम्रो फार्म अगाडि। आया ल ल यहाँ ए म चाहिँ ऊ त्यो गरामा गएको अघि, यो तल गरामा। यस्तो। हेलो हेलो हेलो, गइसक्नुभयो, गइसक्नु भएछ। के गर्दैछ तिमीहरू? पुन्टे पुन्टे चाटिरहेछ। के खाएको? दाना खाएको? सबजना दाना खाएर भ्याइसकेछ। अब चाहिँ यो चकचकेहरू त कति चकचक गर्छ नि। दाना खाएर भ्याइसकेछ, यहाँ भालेछ। ल खाएको सुतेको? ल ल ल सुत सुत। साथीहरू अब चाहिँ घर जानुपर्छ। सब सुतिसकेछ दाना खाएर। यो जन्मिने माउ हेर्नु न, यहाँ बच्चाको आमा मस्तले सुतेछ बच्चाहरू। यो पनि बच्चाको आमा। सुत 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 सुत। यो जन्मिने माउ साथीहरू। अब चाहिँ यसको पालो, अब जन्मिने 10 गते र डेट पुग्छ अरे यसको चाहिँ। मम्मीले अघि त्यही भन्नुभएको थियो है। कान्छी किन आएको यता? नआऊ उता जाऊ जाऊ। यहाँ मान्छे आएपछि ऊ चाहिँ मसारिदिन्छ भनेर यता आउँछ। उता जाऊ। ल साथीहरू यस्तै छ फार्मको अवस्था। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ, खानासाना हाम गर्नु पर्यो, माम हाम गर्नु पर्यो। हामी चाहिँ अब जाने घर जाने जानु भइसकेछ। अब फार्मबाट बिदाई। अब 1 बजीतिर आउँछु ल। बच्चा मार्ने माउको अवस्था हेर्नु है साथीहरू, हेर्नु त्यहाँ कस्तो चकचके छ हेर्नु न। त्यो उताकोलाई, उतापट्टिकोलाई यस्तो जिस्काइराखेको छ कि उसले, उतापट्टिको भालेलाई, सानो भालेलाई हेर्नु न। बच्चा मार्ने माउको अवस्था है, तपाईँहरूले सोधिराख्नु भएको थियो बच्चा मार्ने माउको अवस्था चाहिँ के छ त भन्नुभएको थियो। ल हेर्नु है साथीहरू, ऊ चाहिँ स्ट्रङ भइसक्यो। अस्ति सुत्केरी हुँदा बच्चा पाउने बेला गाह्रो थियो, अहिले चाहिँ ऊ पुरा भित्ता भित्ता चढ्ने भइसक्यो। अब चाहिँ लागेको यहाँ कुखुराहरूको अवस्था के छ? ल साथीहरू, हाम्रो चाहिँ यो फार्ममाथि कुखुरा हो। यो मुनि चाहिँ बँदेलको बच्चाहरू छ, त्योभन्दा माथि चाहिँ कुखुरा हामीले लोकल कुखुराहरू राखेको। गिरिराज पनि मिक्स छ, लोकल पनि छ। ए लोकल चाहिँ यो सानो सानो हो, यिनीहरू चाहिँ गिरिराज हो। यो भाले र यो पोथीहरू अलिक ठुल्ठुलो चाहिँ, यो सानोहरू चाहिँ यिनीहरू चाहिँ लोकल हो। हामीले अन्डा खानको लागि राखेको है। ओइ यो भालेले त खतरा ठुङ्ने भएको यो भाले फेरि आजभोलि यति रिस उठ्छ कि यसलाई त म। ल साथीहरू, म त उतातिर फार्मतिर काम गरेर आएँ, भिडियो पनि बनाएँ होइन। घरमा आएर खानासाना खाएर भुस्कुर सुतेको त अब 1 बज्न लागिराखेको रहेछ। यस्तो पानी पाएर रहेछ हेर्नु न, हाम्रोतिर चाहिँ मस्त पानी झरी परेर यस्तो छ। म चाहिँ हल्का भिडियो एडिट गर्नु पऱ्यो भनेर लागेको, अनि इनै गरेर हिँड्छ, त्यो भएर चाहिँ इन गर्न लागिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो है, मेरो कामहरू कस्तो लाग्यो, सबै कुरा मैले तपाईँहरूले सोध्नु भएको क्वेसनहरू पनि, सोध्नु भएको कमेन्ट्सको रिप्लाईहरू पनि दिएको छ है। अनि के कस्तो लाग्यो फेरि यो भिडियोमा पनि कमेन्ट गरिदिनु होला। यदि च्यानललाई सब्सक्राइब गर्नु छुटाउनु भएको छ भने पनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि अर्को भिडियोको साथमा हजुरहरू सामु उपस्थित हुने नै छु। अहिले चाहिँ यो भिडियोबाट बिदा लिन चाहन्छु साथीहरू। भित्र के अरे भिडियो इन गरौँ भनेको नानी सुतेको थियो, त्यो भएर चाहिँ म चाहिँ तल किचनमा आएको। फेरि अर्को भिडियोको साथमा हजुरहरूसँग उपस्थित हुनेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye